बाख्रा कुखुरा बाँध्नु छैन, बाँदर बाँध्नु परेछ। बाँदरहरूले कोट्लाएर गर्नुसम्म गरेछ। जाऊ नेता जाऊ, ए राजा ओ राजा, आओ आओ राजा, राजा ओ राजा।
हार्दिक अनुरोध गर्न चाहन्छु, हामी यो चौरमा छौँ। यो मैदानबाट हामी अगाडि पुगिसकेपछि यो सबैभन्दा अगाडि यो गाडी हुनेछ र यो गाडीको अगाडि मोटरसाइकलहरू नलगिदिनको निमित्त पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
मुखमा थुक्न मन पो लाग्छ।
कृपया साथीहरू, यो पछाडिको यो चौरमा रहेको यो मोटरसाइकलहरू सबै यो लाइनबद्ध हुनुपर्ने र देखिनुपर्ने भएको हुँदा कृपया यो गाडीलाई बिस्तारै बिस्तारै अगाडि बढाइदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। यो एउटा लाइनभन्दा उतापट्टि कृपया तपाईँहरू यो लाइनलाई क्रस गरेर यो भद्रगोल नबनाइदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। कृपया भोलिन्टियर साथीहरूले यो मित्रहरू भएको गाडीलाई यो गाडीको ठिकै साइडमा रहने र त्योभन्दा पछाडि यो मोटरसाइकल रहने यहाँनिर जानकारी गराउन चाहन्छु। कृपया साथीहरू, पत्रकार साथीहरू त्यहाँ लाइभ प्रसारण भइराखेको छ, त्यसैले त्यो पत्रकार मित्र भएको गाडीलाई यो गाडीको ठिक्क साइडमा रहनको निमित्त व्यवस्था मिलाइदिनु हुनको निमित्त भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु। कृपया यो हाम्रो बृहत मोटरसाइकल र्यालीमा यो र्यालीलाई भव्यताका साथ सफल पार्नको निमित्त हामी संयमित भएर यो साइडमा चाहिँ गाडीभन्दा अगाडि कृपया प्लिज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो एउटा लेनमा हामी जसरी यहाँ बसेका छौँ, अहिले हामी एउटै लेनमा मात्र बस्ने होला। हामी अझै लाइन मिलाउने क्रममा छौँ। अबको केही समयमा धेरै साथीहरू फेरि थपिँदै हुनुहुन्छ। कृपया साथीहरू, हामी धैर्य धारण गरेर शान्तिपूर्ण रूपमा यो हामीसँग रहेको गाडी बिस्तारो, कृपया साथीहरू तपाईँहरू यो साइडमा हिँडिदिनु होला। यो गाडी पनि अलिकति बिस्तारै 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 अगाडि बढ्नु होला। त्यहाँ रोक्नु है।
कुनै पार्टीले आयोजना गरेको पनि होइन, स्वतन्त्र रूपमा आम नागरिकहरू र यो देशलाई राज संस्था अब अपरिहार्य छ। देश एकदमै कमजोर अवस्थामा भयो र राजाले यो देश लिइदिनु पर्यो र जनतालाई पनि हामीले बलियो बनाउनु पर्यो भनेर स्वतन्त्र रूपमा आम नागरिकहरू आउनुभएको आन्दोलन हो।
के के छ कार्यक्रम यहाँ अहिले?
यसमा कार्यक्रम खासै केही छैन। यो हाम्रो शान्तिपूर्ण विशाल मोटरसाइकल, साइकल र गाडी र्याली हो र यो र्याली हाम्रो पारस बस पार्कबाट करिब करिब 1 बजे सुरु हुन्छ र यो 24 गोटी हुँदै, लाइन चोक हुँदै, पुल चोक हुँदै, तपाईँको पोखरा बस पार्कबाट यो बाइपास रोड आँटारी हुँदै फेरि यहाँ आएर यो कार्यक्रम सम्पन्न हुन्छ।
यसको आवश्यकता चाहिँ कसरी भयो यो कार्यक्रमको?
यो आवश्यकता अहिले तपाईँहरूले हेरिराख्नु भएको छ होला, तपाईँहरूले मिडिया साथीहरूलाई भन्नै पर्दैन। अहिले देशव्यापी रूपमा जुन यो राज संस्थाप्रति जुन मोह छ र आम नागरिकहरूको पनि जुन यसमा के अरे अपेक्षा छ, शुभेच्छा छ र विभिन्न पार्टीहरूलाई मान्छेहरू आम नागरिकहरू वाक्क भइसके, यो व्यवस्थाप्रति नै वाक्क भएको भएर अब यो तपाईँको धेरै यो छोटे राजाहरू, यो बिचौलियाहरू, विदेशीहरू, विदेशीका दलालहरू तपाईँको जति पनि छन्, यो नोकरशाहीहरू यो देशलाई नै एकदमै कमजोर पार्न विभिन्न देख्नु हाल्नुभयो होला। राजा महेन्द्रको पालामा भएको उद्योगहरू एउटा उद्योग पनि अहिलेसम्म छैन, सबै उद्योगहरू बेचेर खाइसके। गणतन्त्रमा धेरै मान्छेहरू सम्पन्न हुन्थे, धेरै नागरिकहरू सुसम्पन्न हुन्छ र नागरिकले आम जनताले नै जनताले शासन गर्न पाउँछ भनेको आखिरमा तपाईँ हामी सबैले देखिहाल्नुभयो कि देशलाई कस्तो स्थितिमा अहिले पुऱ्यायो भनेर।
अनि कतिपय मान्छेहरूले के पनि भन्न थाले भन्दाखेरि यो चाहिँ राजा पछाडिपट्टि बसेर जनताहरूलाई चाहिँ नि ढाडस दिइराखेका छन् भनेर कुरा आइरहेको छ।
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो अब कतिपय मिडियाका साथीहरूले र कतिपय विभिन्न पार्टीकाले भनेको छन् राजा सक्रिय भएको अवस्था छैन भनिरहेको छ। यस्तो यो कस्तो हो भने राजा र जनता मिलेर लिएर उनी व्यवस्था नै हो। राजालाई नै हामीले सक्रिय, अब जनता नै सक्रिय भइसकेपछि राजा अवश्य नै ढिलो चाँडो तपाईँको सक्रिय भएर आउनुहुन्छ।
कतिपय मन्त्रीहरूले चाहिँ मुर्दा घरमा गएको राजा अब फेरि फर्केर आउँदैन सिंहदरबारमा भन्ने जस्तो कुरा पनि छ।
अब आउँदैन भन्दा अघि तपाईँहरूले विगतको इतिहासहरू हेर्नुहोस्, विभिन्न देशको इतिहासहरू हेर्नुहोस् होइन। राष्ट्र संस्था अब अहिलेको यो नेपालमा अरू देशहरूसित तुलना गरेर यो नेपाल यो हाम्रो आफ्नो स्वाभिमान भएको देश हो, त्यही भएको हुनाले अरू देशसित तुलना गर्न मिल्दैन। र जनताले चाहेर नै त्यो बेलामा राजालाई शक्ति धेरै भयो, जनताले केही पनि पाएन, जनताको शक्ति जनताले नै शासन गर्नुपर्छ प्रत्यक्ष भनेर गणतन्त्र लिएर आए र अहिले गणतन्त्रमै यी जनताहरू वाक्क भएर अब यो व्यवस्थाभन्दा राष्ट्र संस्था नै ठिक रहेछ भनेर जनताले नै तपाईँको सडकमा आइसकेपछि कुनै पनि मैगलाल कुनै पनि पार्टीको यहाँ केही चल्नेवाला छैन।
अनि के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा यो मिडियाका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र जुन आजको कार्यक्रम छ एकदम शान्तिपूर्ण तरिकाले जतिजना हामी यहाँ जन्म भएका छौँ राष्ट्रप्रेमीहरू, यो राष्ट्रलाई माया गर्नेहरू सबै गोलबद्ध भएर यो हाम्रो राष्ट्रिय झन्डाको मुनि लामबद्ध भएर एकदमै अनुशासित किसिमले, भद्र किसिमले यहाँ कुनै पनि केही किसिमकोहरू घुसपैठ नगरिकन यो कार्यक्रम सम्पन्न गर्नलाई सबैले सहयोग गरिदिनु हुन विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। बुवा,
हामीलाई यो देशमा हामीलाई राजाको खाँचो छ। हामीलाई यो माओवादी यो एमाले गर्छ भनेर आशामा बसेर हामी माओवादीको स्वरमा लाग्यौँ। अहिले यो माओवादीले हाम्रो देश खाइसक्यो, जनताका छोरीहरू, जनता सबै मारिसक्यो। अहिले अब आखिरीमा यही राजा चाहिन्छ, यही राजा जिन्दाबाद जिन्दाबाद भनेर हामीले ल्याउन पर्ने स्थिति आयो। अब जसरी हामी जनता एकजुट हौँ, अब पनि हामीले यो सरकारलाई अँगालो हालेर नबसौँ। सबै जनताहरू एकजुट भएर हामीले राजा यो देशमा ल्याउनै पर्छ। मेरो भनाइ यति छ।
आज चाहिँ तपाईँहरूले चाहिँ राजाको पक्षमा आन्दोलन गर्न लाग्नु भएको रहेछ, यो आन्दोलनको उद्देश्य चाहिँ के हो खासमा?
यो आन्दोलन भनेको सबै नेपालीहरूले स्वस्फूर्त रूपमा
भनिरहेको छु होइन।
यो आन्दोलन भनेको सबै नेपालीहरूले स्वस्फूर्त रूपमा गरेको एउटा आन्दोलन हो। अब आज हाम्रो देश हामीले हेर्छौँ, हाम्रो देशमा जुन एउटा संरचना बनाइएको छ, जुन केन्द्रदेखि लिएर एउटा स्थानीय तहसम्म प्रदेश संरचना बनाइएको छ र देशमा जुन यो अतिरिक्त भारहरू बढेको छ, देशले थेग्नै नसक्ने हिसाबले जुन एउटा संरचना निर्माण गरिएको छ, हामी त्यसको विरुद्धमा छौँ। नेपाल एउटा हिन्दू राष्ट्र हो। नेपाल एउटा हिन्दू राष्ट्रसहितको राजतन्त्र भएको एउटा मुलुकलाई आज जुन एउटा धर्मनिरपेक्षता जबरजस्ती लादिएको छ, त्यसको विरुद्धमा नेपाललाई फेरि राजतन्त्र र राजतन्त्र सहित हिन्दू राष्ट्र जुन हाम्रो एउटा सार्वभौमिकता पनि हो, जुन हाम्रो एउटा पहिचान पनि हो, त्यो पहिचानलाई फेरि चाहिँ जगाउनको लागि यो एउटा सुरुवात कार्यक्रम मात्रै हो र आउँदो दिनमा पनि यसरी नै राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि हामी सबै साथीहरू समर्पित भएर अगाडि बढ्ने नै छौँ। चितवन भनेको एउटा राजनीतिक रूपमा पनि एउटा उर्वरक भूमि हो र चितवनबाट गरिएका आन्दोलनहरू भविष्यमा पनि अन्त नेपालभरि नै फिजारिएर नेपाललाई एउटा राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र बनाउने कुरामा स्वागत नै हुन्छ भन्ने मैले आशा गरेको।
हजुरलाई चाहिँ राजा चाहिएको कि सुशासन चाहिएको? हजुरहरूलाई यो आन्दोलनको उद्देश्य चाहिँ राजा चाहिएको कि सुशासनको लागि हो?
होइन, प्रत्येक देशमा एउटा राजनीतिक एउटा मियो हुन्छ। हाम्रो देशमा अहिले मियो नभएको अवस्था हो। त्यसले गर्दा एउटा राजा भनेको हाम्रो देशको एउटा मियो हो र त्यसले गर्दाखेरि राजासहित एउटा राजालाई स्पेस दिनै पर्छ र राजासहितको एउटा चाहिँ प्रजातान्त्रिक माहौल जुनमा चाहिँ हाम्रो देशको जुन एउटा हिन्दू राष्ट्र र राष्ट्रियता छ त्यसको सम्मान गर्दै नेपाललाई पूर्ण रूपमा एउटा राजतन्त्रात्मक मुल्क बनाउने र साथसाथै हिन्दू राष्ट्र स्थापना गर्ने भन्ने अभियानमा नै हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद तपाईँ।